नमस्कार, व्यक्ति विषय र विशेषको आजको श्रृङ्खलामा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। अहिले सीमाङ्कनको विषयले राजनीतिक दलहरूभित्र मात्रै होइन, विभिन्न क्षेत्रमा आन्दोलन चलिरहेको छ, प्रदर्शन भइरहेको छ। कतिपय ठाउँका प्रदर्शन हिंसात्मक समेत भएका छन्। बालबालिकालाई नाङ्गै सडकमा जुलुस निकाल्नेदेखि लिएर मसाल जुलुससम्म, नेपाल बन्ददेखि लिएर कुनै पनि क्षेत्र अनिश्चितकालका लागि बन्द, यस्तै श्रृङ्खलाका बीच प्रदेश विभाजन र सीमाङ्कन भइरहेको छ र संविधान जारी गर्ने प्रयास पनि भइरहेको छ। तथापि मध्यपश्चिम यतिखेर सबभन्दा बढी आन्दोलित भएको छ। त्यसमा पनि सुर्खेतको प्रदर्शन त हिंसात्मक बन्यो, जसका कारणले 4 जना व्यक्तिले ज्यान गुमाउनु पर्ने स्थिति सृजना भयो। यस्तो हिंसात्मक आन्दोलन किन बन्यो, त्यसको नेतृत्व कसले गर्यो सुर्खेतमा, के मागका लागि, र मध्यपश्चिम लगायत मुलुकको सीमाङ्कनका विषयमा उठेका प्रश्नका विषयमा आज हामी संवाद गर्छौं नेपाली कांग्रेसका नेता हृदयराम थानीसँग, जो सुर्खेतबाट संविधान सभामा प्रतिनिधित्व समेत गर्नुहुन्छ। स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
सबभन्दा दुःखको कुरा त्यही क्षेत्रबाट तपाईँ प्रतिनिधित्व गर्नुहुन्छ। दलहरूले प्रदेश विभाजन सहित सीमाङ्कन गरेर अगाडि बढिसकेपछि सुर्खेतमै गोली चल्यो र 4 नेपाल आमाका सपुतले ज्यान पनि गुमाउनु पर्यो। तपाईँलाई त्यसले कति उद्वेलित बनायो?
मलाई त त्यसले वास्तवमा अत्यन्त ठुलो मर्माहतै बनाएको छ र म अत्यन्तै कोही दुखी छ भने मेरै क्षेत्रमा नगरपालिकामै गोली चलेको छ। आज वास्तवमा लगभग 4 जनाले शहादत प्राप्त गरेका छन्, उनीहरूको रगत बगेको छ। त्यो रगतलाई उनको भावना अनुसार कसरी लिएर आउने भन्ने कुरामा आज त्यसको जवाबदेहिता पनि हामीमा थपिएको छ। त्यसैले अब जुन प्रक्रिया भएको छ त्यो नहुने काम भएको हो। तपाईँको कुरा के हो भने हामी संविधान सभाका सदस्य हौँ, मैले तपाईँको अगाडि भन्नु पनि पर्छ। संविधान सभाको सदस्यलाई अब मेरै क्षेत्र मेरै जिल्ला एक क्षेत्रबाट अर्को क्षेत्रमा सुदूरपश्चिममा जानेछ भन्ने कुरो मैले दुःखका साथ भन्नुपर्छ, मलाई थाहा भएन।
तपाईँको पार्टीको सभापति, तपाईँको मुलुकको प्रधानमन्त्री जो संविधान सभाको सदस्य पनि हुनुहुन्छ र अन्य सबै दलका शीर्ष नेता बसेर तपाईँको क्षेत्रलाई एउटा विकास क्षेत्रबाट अर्को विकास क्षेत्रमा लैजाँदा एकपटक पनि तपाईँसँग संवाद भएन।
त्यहाँको सभासदसँग कुरा गरिएन। मैले तपाईँको राति 12 बजेको निर्णयपछि मात्रै मैले थाहा पाएँ। म त्यो बेला सुर्खेतमा थिएँ। मैले त्यसपछि 23 गते बेलुकी नै यहाँ काठमाडौँ आएर मैले 24 गते संविधान सभामा, वास्तवमा विशेष समय मिल्दैन संविधान सभा, त्यो बेला विशेष समय मिलाएर मैले, तपाईँहरूले पनि सुन्नुभयो होला मिडियाबाट, मैले कुरा निकाल्दा सबै नेताहरूले मेरो मुखमा हेर्नुहुन्थ्यो। मैले पहिलोचोटि भने अब तपाईँहरूले यही ताल हो भने सम्पूर्ण मध्यपश्चिमलाई एक ठाउँमा लिएर आउनुहोस्, जो तपाईँको यो संहिताको यो सीमाङ्कन छ यो गल्ती होइन, भयङ्कर गल्ती भएको छ, त्यसैले तपाईँहरूले संशोधन गर्नुहोस्। त्यहाँका जनताहरू आन्दोलित छन्, तपाईँहरूले यो आन्दोलनलाई रोक्न सक्नुहुन्न, छिटो सम्बोधन गर्नुहोस् भनेर मैले 24 गतेको दिन भनेका हुँ। दुर्गा
सबभन्दा सुरुमा सुर्खेतलाई सुदूरपश्चिमपट्टि गाभ्ने भन्ने जो प्रयास देखियो त्यसको विरोध गर्ने र आन्दोलन उठाइदिने त्यसो भए तपाईँ नै हुनु।
होइन, मैले आन्दोलन होइन, मैले आन्दोलन, जनता आन्दोलित थिए, जनता आन्दोलन थियो। 24 गतेको दिन त्यहाँ का पनि भयो, 23 गतेको दिन आयौँ हामीले, यो संहिता यो ठिक छैन, सीमाङ्कन ठिक छैन भन्ने कुरामा हामी काठमाडौँ आयौँ। 24 गते त्यहाँ फाटाफुट्टा आन्दोलन चलिरहेको थियो, त्यसैलाई सम्बोधन गर्नका लागि मैले संविधान सभाको फुल हाउसमा मैले कुरा उठाएका हुँ र मैले सबै सदस्य लगायत नेतागणहरूलाई पनि मैले जानकारी बनाएका हुँ।
तर तपाईँ राजनीतिक दलका नेताहरूमा एउटा समस्या देखिन्छ कि थानीजी, म तपाईँलाई मात्रै भन्न चाहन्न, तपाईँ मेरो अगाडि हुनुहुन्छ त्यो भएर तपाईँलाई पर्यो होला, म सादर साथ भन्छु, जब आन्दोलन उठ्छ हैन, जब त्यो आन्दोलन हिंसात्मक बन्दै जान्छ त्यति बेला राजनीतिक दलहरूको जिम्मेवारी हो नि यो आन्दोलन अनियन्त्रित नबनोस्, यो भिड अराजकतातर्फ नजाओस्। उनीहरूको माग त तपाईँ संविधान सभाबाट बोल्दै हुनुहुन्थ्यो, उनीहरू वीरेन्द्रनगरमा बोल्दै थिए, फरक त्यति हो।
बोल्दै ठिक,
त्यसलाई तपाईँहरूले एउटा नियन्त्रणमा ल्याउने र नेतृत्व दिने काम गर्न किन सक्नु भएन, किन चुक्नु?
तपाईँले कुरा निकाल्नुभयो, एकदम ठिक कुरा, कुरा गर्दा गर्दै सबै कुरा आउँछ। 24 गतेको दिन अब नागरिक समाजको नामबाट सुरु गरियो, त्यहाँ हस्ताक्षरकर्ता चारै दलका नेता मध्येले त्यहाँ भाषण गर्नुभयो र अलिकति उग्र भाषण गर्नुभयो। हामीलाई केही छैन, जनता आन्दोलित छ, भाषण गर्नुपर्छ, केही कुरा छैन। तर हस्ताक्षरकर्ता दलका 24 गतेको आन्दोलनलाई 25 गतेभित्र नेतृत्व गर्नु पर्यो। 24 गते एकदम म एकैछिन एकदम
एउटा कुरा म तपाईँसँग जानकारी माग्छु, होइन म तपाईँलाई नै सजिलो गर्छु, म जम्मा एउटा कुरा जानकारी माग्छु। तपाईँले भन्नुभयो हस्ताक्षरकर्ता चारै दलका त्यहाँका नेताहरूले होइन,
यहाँ काठमाडौँका हस्ताक्षरकर्ताका त्यहाँका कार्यकर्ताहरू भन्नु पर्यो, त्यसरी मेरो नेतै हो।
त्यहाँका कार्यकर्ता स्थानीय त नेतै हुनुभयो, हस्ताक्षर गर्ने काङ्ग्रेसको, एमालेको, माओवादीका नेताहरू नै हुनुहुन्थ्यो होइन।
हजुर, स्थानीय हुनुहुन्थ्यो। चार दल भनेपछि कुरो बुझिसकियो, गर्नुभयो, चर्कै भाषण गर्नुभयो, 24 गते चर्को भाषण गर्नुभयो।
उहाँहरूले त्यहाँ पनि भाषण गर्नुभयो होइन, उहाँका कार्यकर्ता कसले गर्नुभयो?
तर चर्को भाषण गरेर केही आपत छैन, गर्ने हो। जनतालाई आन्दोलन जो मर्का परेको छ जनताका कुरा नेताले स्पष्ट गर्नुपर्छ। तर 24 गते जसले आन्दोलनमा नेतृत्व लिनुभयो, 25 गतेको दिन सुटुक्क त्यो आन्दोलनलाई छोड्नु हुन्थेन। त्यो आन्दोलनलाई उहाँहरूले निरन्तर गरिदिएको भए आज अराजक भएर आज चार चारजना सुर्खेती आमाका सपुतहरूको रगत बग्ने थिएन। तर तपाईँले भनेको कुरालाई म समर्थन गरेँ।
म फेरि तपाईँलाई होइन, मेरो मनमा अझै जिज्ञासा बाँकी रह्यो क्या, त्यहाँको सुर्खेतको काङ्ग्रेसको नेता त तपाईँ
त्यहाँको सभासद भनौँ, त्यहाँको सभासद अहिले क्षेत्र नम्बर 2 को सभासद म हुँ भनौँ भनेपछि होला।
होइन, काङ्ग्रेसको सुर्खेत भनेपछि कि पूर्णबहादुर खड्का कि हृदयराम थानी होइन, त्यहाँ सभासद अर्को पनि हुनुहुन्छ, तपाईँहरूको पार्टीले जितेको ठाउँ होइन।
हजुर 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 हो म छ हो
तथापि त्यहाँ काङ्ग्रेसकै नेताले भाषण गर्नुभयो, त्यहाँ एमालेकै नेताले भाषण गर्नुभयो, माओवादीकै नेताले भाषण गर्नुभयो होइन, चर्को भाषण गर्नुभयो, जनता उरालिदिनु भयो।
गर्नु। तर त्यो दिन संयुक्त रूपमा होइन, आफ्नो त काङ्ग्रेसले आफ्नो किसिमको जुलुस निकालेको थियो, स्पष्टका साथ भन्नुपर्दा अरू पार्टीले आफ्नो निकालेको थियो। म अब धेरै यसमा डिटेलमा म जान्न। जसले 24 गतेको नेतृत्व गर्ने हिक्मतका साथ आन्दोलनमा भाग लिनुभएको हो, उहाँले 25 गते पनि त्यो आन्दोलनलाई नेतृत्व लगेर आन्दोलन ठुलो बनाउने हो तर शान्तिपूर्ण बनाउने हो। तर त्यो स्थिति हुन सकेन भन्ने कुराको मात्रै मैले तपाईँलाई जानकारी।
म तपाईँलाई अनुरोध गर्छु, बाहिर मानिसहरूले के भने सुर्खेतमा गोली चल्यो, टीकाराम गौतमको मृत्यु भयो सबभन्दा पहिला मानिसहरूले के भने यो चाहिँ एमालेका कार्यकर्ताहरूको प्रदर्शन र काङ्ग्रेस नेतृत्वको निर्देशनमा गोली हान्ने काम भयो, यो पार्टीहरू बिचको बेमेलको परिणति जनताको छोरोले ज्यान गुमायो भन्न भ्याए।
होइन, एकदम होइन, एकदम होइन। काङ्ग्रेसले तपाईँले स्पष्ट ठिक छ, तपाईँले सोध्नुभयो, कन्फ्युज भएको कुरा पब्लिकमा लानु सोध्नुभयो।
तपाईँसँग स्पष्टीकरण गर्ने मौका,
हामी काङ्ग्रेसले गोली हान्ने, काङ्ग्रेस अहिले तपाईँको गृहमन्त्री काङ्ग्रेस हो होइन नि, तपाईँको यहाँबाट पठाएको सिडियो त्यो एउटा खालि कुरा सुनिदिनुहोस्, गृहमन्त्री काङ्ग्रेस छ, तपाईँ यहाँबाट पठाएको सिडियो काङ्ग्रेसले पठाएको यस काङ्ग्रेसले पठाएको हो।
तर यो पद्धति
त्यसैले म तपाईँलाई के भन्न चाहन्छु भने हाम्रो घरमा वीरेन्द्रनगर 6 मा स्थित घरमा साथीभाइले ढुङ्गा मुढा गरे ढुङ्गा मुढा गरे, मलाई त्यसमा केही आपत्ति छैन।
सबभन्दा पहिला तपाईँको घर,
आक्रोश पोख्नुभयो, मलाई त्यसमा केही मलाई केही आपत्ति छैन।
त्यो पनि नेता
जो मपट्टिको आक्रोश होला अथवा यसका घरमा हानेपछि केही कुराको निर्णय होला भनेर हान्नुभयो, त्यसमा मलाई अन्यथा कुनै पनि छैन। तर हाम्रो घरबाट हानी 6 नम्बरमा हानेपछि 8 नम्बरमा जानलाई तपाईँको करिब करिब 15-20 मिनटको समय लाग्छ। त्यो बेलामा जो जुलुस गइरहेको थियो त त्यो जुलुसलाई बिचमा तितर बितर 20 मिनटको बाटोमा तितर बितर गर्न सक्नु पर्दैन, अथवा 15 मिनटको अनि प्रशासनले 15 मिनटको बाटोमा तितर बितर गर्नु पर्दैन।
प्रशासनले
आमुन्ने सामुन्नेमा किन बनाए? यो प्रशासनको कमी कमी त्योभन्दा तल म जान चाहँदैन। जो मान्छेलाई तपाईँको फल्नाका घर जाने भन्दा किटानका साथ हिँडेको छ एउटा सभासदको घरमा हानेर अर्को सभासदको घरमा जाँदाखेरि बिचमा त्यसलाई ब्रेक गर्नु पर्दैन। सब मान्छेलाई अन the स्पोटमा जान दिने काम गृह प्रशासनको गल्ती हो। त्यो कारणले आज वास्तवमा दुईजना मान्छेले अन the स्पोटमा ज्यान गुमाउनु परेको छ। हामीलाई अत्यन्त दुःख छ।
एकजना त भागदौडमा उहाँको निधन भयो होइन।
अलि एकजना भावदौडमा उसको हाम्रो गोपाल सिंह रजोयाको भागदौडको बेलामा भएको, अनि गोलीमा टीकाराम गौतम र एमबहादुर विशीको अलिक पछिको भएको।
भने पछाडि तपाईँले बुझेको चाहिँ स्थानीय प्रशासनको नालायकीका कारणले गर्दा यो घटना,
एकदम उनीहरूको नालायक कारणले घटना घटाएको। त्यो घटना रोक्न सुर्खेतमा गाह्रो थिएन, अलिकति मात्रै बुद्धि पुर्याइदिएको पनि त्यो समस्या होइन।
प्रशासनको गल्ती एउटा ठाउँमा भयो, तर भिडलाई उराल्ने नेतृत्व नदिने र सुटुक्क भागेर काठमाडौँ आएर लुक्ने नेतृत्वको पनि कमजोरी त भयो
अब जसले एउटा कुरा के भने मैले कुनै जुलुसमा नेतृत्व गरेँ भने मैले त्यो नेतृत्वलाई मैले राम्रोसँग लगेर अन्तिमसम्म टुङ्ग्याउने काम मेरो हुन्छ। मान्छे उचालिदिने, आफू सुटुक्क एकातिर हिँडिदिएपछि हालत के हुन्छ कार्यकर्ताको बिचमा? लिडर त चाहियो नि, ए त्यहाँ नआन भन्न त पर्यो नि।
हो त नि। मैले तपाईँलाई त्यही भने, तपाईँ काङ्ग्रेसको नेताको हिसाबले तपाईँले या पूर्णजीले या एमालेको नेतृत्वका हिसाबले एमलालजीले या अरू कसैले या माओवादीका नेताहरूले तपाईँहरूको पनि नैतिक जिम्मेवारी चाहिँ छ।
त्यो भनिएन, त्यो भन्ने वातावरण भएन र होइन। नैतिक सुन्नु, नैतिक सुर्खेतमा घटेको सबै कुरामा संलग्नता अथवा तपाईँ नैतिक जिम्मेवारीको कुरा आफ्नो ठाउँमा छ, त्यसमा होइन। तर घटनाक्रमले कसलाई दोषी बनाएको छ त्यो त हेर्नु पर्यो नि। भोलि यो
होइन, तपाईँहरू मुसो बिरालो खेल्नुहुन्छ क्या? सुरुमा जनता उराल्ने तपाईँहरू, जनता मर्दाका बखतमा तपाईँहरू छेउमा बसेर तपाईँहरू चाहिँ रमिता हेर्ने, पछि फेरि तपाईँहरू त्यो आन्दोलनको नेतृत्व गर्न जाने।
जनता हामीले उचालेकै होइन राजनीति। तपाईँ यो कुरा गल्ती हो, सुन्नुहोस् एउटा कुरा, सरकार, यो सरकार बुझ होइन, तपाईँले भनेको यो सरकार एउटा सेवा केन्द्र सार्दाखेरि स्थगित गरेर बसेको सरकार हो। रातारात तपाईँको के भनेपछि एउटा ठाउँको सदरमुकाममा लगेर अर्को ठाउँमा जोडेर के भने तपाईँ कर्णालीका 5वटा, सुर्खेतका 3टा जिल्ला, रुकुमको आधा तपाईँको लगेर सुदूरपश्चिममा मिलायो भनेपछि 40 वर्षदेखि त्यो क्षेत्रीय राजधानी बनाएर त्यो वाला बसिरहेको मान्छेले आफूलाई अन्याय पर्यो भने सडकमा ओह्राल्नुपर्छ। जनता आफै ओह्राल्यो, यो सरकारले ओह्रालेको हो, यो अहिलेका तपाईँका चारजनाका शीर्ष नेताले ओह्रालेको सुर्खेतको। कुन चाहिँ सुर्खेती जनताले कुन चाहिँ गल्ती आफूले खाइ पाए आएको एउटा सेवा केन्द्र गर्दा तपाईँले के हालत भयो भने तपाईँले त्यत्रो हिक्मत गर्ने सरकारको अवस्था सरकारले गर्नु पर्थ्यो, त्यो गर्नै हुन्थेन सरकारले।
पख्नुहोस् न, होइन, सुर्खेती जनताको आवाज बोलिरहँदा तपाईँलाई पीडा पर्या होला, किनभने जनताको आवाज भने तपाईँ हो, औपचारिक ठाउँमा बोल्ने, त्यस हिसाबले म सम्मान गर्छु। तर भएको घटना
मैले
त सुरुमा तपाईँहरूले जनताका अगाडि तपाईँ नै भनिरहनु भएको छ नि, काङ्ग्रेसले छुट्टै होला, एमाले छुट्टै होला, अर्को दलले छुट्टै होला, तपाईँहरूले भाषण ठोक्नुभयो, तपाईँले ठोक्नु भएन, तपाईँको कार्यकर्ताले ठोक्नुभयो।
बुझ्यो, हाम्रा साथीभाइले गरे कुरा हो,
बिचमा मान्छे मर्दा तपाईँहरू रमिते भएर बस्नुभयो, फेरि होइन यो आन्दोलन अराजक हुने भयो भनेर फेरि गएर सम्हाल्छु भनेर जानुभयो।
रमिते पटक्कै भएको छैन।
जनताको रगत नबगाइकन तपाईँहरूको होस नखुल्ने यो के राजनीतिक चरित्र हो भने
होइन, लापरवाही भएकै छ, प्रशासनबाट ठुलो गल्ती भएको छ। मैले भन्दैछु त होइन, 24 गते जसले नेतृत्व गर्ने हो तिनले नेतृत्व अन्तिमसम्म गर्नु पर्थ्यो भन्ने मेरो यही जिकिर हो।
दलबाट पनि गल्ती भएको छ।
अहिले पनि पब्लिकमा पनि मेरो यही हो। जसले 24 आफ्नो होइन, मेरो त के काठमाडौँमा आएको थिएँ, मैले 23 गते आन्दोलन चर्किएको थिएन, मैले 23 गतेको दिनै मैले थाहा पाएँ, रातारात मैले टिकट काटेर बेलीको प्लेनबाट म यहाँ आएर 24 गते मैले समय लगेर मैले यो सुर्खेतमा भएको छ भन्ने कुरा मैले स्ट्रङली प्रेजेन्टेसन गर्दाखेरि जसले तपाईँको ड्राफ्ट कमिटीमा बसे तिनले पनि अनुहार हेरे, जो शीर्ष नेता छन् यसले के बोल्यो भनेर संविधान सभामा अनुहारतिर हेरेका के बोल्यो भन्ने कुराको उहाँहरूलाई याद थिएन।
आफ्नो कमजोरी चाहिँ मान्नुहुन्न,
एकैचोटि 25 गतेको घटनापछि उहाँले सोच्नुभयो सुर्खेती जनताको चाहना के हो, सुर्खेतीको मात्रै होइन, अहिले तपाईँको मध्यपश्चिम आज कर्णाली तातिएको जुम्लामा गोली चलेको छ। हामीले भन्दै थियौँ 24 गते भनेको हो, सुर्खेतमा आन्दोलनमा 4 जना मान्छे मरिसक्यो, उहाँलाई अझ भन्यौँ हामीले यो छिटो मिलाउनुहोस् भन्दा हिजो जुम्लामा घटना गर्छ 3-4 जना मान्छे सिकिस्त छ, 13 जना मान्छेलाई घाइते लागेको छ।
एकजनाको त निधनै भयो।
यो कतिखेर के हुन्छ भन्ने ठेगानै छैन। हाम्रो वास्तवमा मध्यपश्चिम तपाईँलाई पनि धेरै जालसाजीको हामीले केही होइन, स्पष्टका साथ हामी सुदूरपश्चिममा रहनसहन मिल्दैन, हाम्रो इलाका यही हो। तपाईँले पहिलाको जसरी तपाईँले अबवाला के अखण्ड भन्नुभयो, अखण्ड भन्दैनौँ, केही साथीलाई आपत छ, तर के सम्पूर्ण होइन, सम्पूर्ण मध्य होइन।
तपाईँहरू अखण्ड भन्नुहुन्न, अखण्डकै माग गरिरहनु,
आवश्यक के त तपाईँ विज्ञ हो, हिजो त तपाईँको 1.5-2 वर्ष लाएर गरेको विज्ञताका कारणले भूगोल विद्याकी सारा मिलेका हुन् त। तपाईँ नेता भयो भन्दैमा मलाई तपाईँले सबै कुरा काट्दै भनेर अहिले मैले नक्सा काट्न थालेँ भने त्यसको हालत के हुन्छ? यही पढ्ने थियो। तपाईँका हाम्रा नेता अहिले भूगोलविद पनि यिनै भए, जनसङ्ख्याविद पनि यिनै भए, तपाईँको के भने मनोवैज्ञानिकविद पनि यिनै भए, सारा कुराको जिम्मा नेताले लगेपछि यो हालत हुँदैन।
सर्वज्ञानी होइन।
सर्वज्ञ नेता हुने बित्तिकै सर्वज्ञानी हुन्छ, सबै कुरा जाने हुन्छ। नेताहरू सदरमुकामसम्म जानु होला, तर गाउँ कता छ, ठाउँ कता छ, रुकुम किन काट्दिने? म अझ भन्छु तपाईँको बागलुङलाई किन काट्ने? ढोरपाटन छुट्याएको, 5 नम्बर क्षेत्रलाई ढोरपाटन लिन खोज्ने, त्यही भएर बागलुङ टुक्रियाएको होला। नवलपरासीको पुरै जिल्ला लगे के हुन्छ? आधा भाग सुटुक्क गाडी छिर्ने भाग लगेर आधा भाग लगेर जाने, यो तपाईँको सङ्घीयता हो, यो तपाईँको नेताले काट्न सक्ने तागत हो,
तर अखण्ड मध्यपश्चिम ल्याऊ, अखण्ड सुदूरपश्चिम ल्याऊ या अखण्ड पूर्वाञ्चल ल्याऊ, यो चाहिँ संघीयता हो।
त्यो होइन। तपाईँको अखण्ड, तपाईँको के सुन, एउटा कुरा के गर्नु पर्यो आइनजी भने आफूले राम्रो योभन्दा राम्रो बनाउन सक्नुहुन्छ भने तर्कका साथ राम्रो बनाएर मान्छे कन्भिन्स गर्नुहोस्। योभन्दा गल्ती गरेर त मिलेन नि। ल तपाईँको सुर्खेतकै कुरा गरौँ, सुर्खेत कर्णाली अञ्चलको प्रवेशद्वारकै रूपमा हो, कर्णाली अञ्चलले पनि सुर्खेत बनाएको हो। आज तपाईँको कर्णाली अञ्चलका 5 जिल्ला, तपाईँ अन्यको तपाईँ सुर्खेतको बासीका हैसियतले कर्णाली अञ्चलका 5 जिल्ला छ के त्यहाँ हेर्नु भएको छ, सबै बनाउनु पर्ने छ नि।
मैले हिजो जुम्लाको सभासदसँग संवाद पनि गरेको थिएँ।
सुन्नु मेरो होइन, सुन्नु, जे गर्नु छ सबै कुरा बनाउनु छ, बनेको चिज धेरै छैन। सुर्खेत त्यो दैलेख र जाजरकोट हालेर ल तिमीहरू कता जान्छौ, तिमीहरूको अवस्था के हो, तपाईँको किन हामी जाने? हामीले वास्तवमा नयाँ मुलुक हो, बाँके बर्दिया कैलाली कञ्चनपुर, हुम्लादेखि तपाईँको बिचका जनताका लागि बाटोघाटो सबै कुराको कमी छ भनेर जङ्गबहादुरले अङ्ग्रेजसँग लगेको चिज हो त्यो। अहिले तपाईँको हामीलाई नाकै नचाहिने, हामीलाई जानै नमिल्ने, हामी त्यो ठाउँमा छेक्नै नहुने, 40 वर्ष हामी उनीहरूसँग बस्न मिल्ने, बाँके बर्दिया दाङ लगेर सल्यान सारा बन्न मिल्ने। अहिले सुर्खेतलाई के भने सुर्खेत र कर्णाली होइन होइन होइन, तिमीलाई तपाईँहरूलाई अन्तै छ, हामीलाई अन्तै छ भन्न मिल्छ।
कर्णाली र तपाईँहरूको मागमा कति तादादमा छ? किनभने कर्णालीले हामी सुदूरपश्चिममा जाँदैनौँ होइन, सुदूरपश्चिममा हामी कुनै पनि हालतमा मिसिन्नौँ। कर्णालीको आफ्नो परिचय छ, आफ्नो पहिचान छ, आफ्नो संस्कृति छ भनिरहेको छ, त्यहाँ प्रदर्शन भइरहेछ। जुम्लाको कुरा गरिन तपाईँ र म संवाद गरिरहँदा पनि त्यहाँ कर्फ्यू छ होइन, यो अवस्था छ।
चलिरहेछ।
तपाईँहरूले चाहिँ कर्णालीको सेन्टिमेन्टलाई सुर्खेतलाई सदरमुकाम बनाउनका लागि प्रयोग गर्दै हुनुहुन्छ, अझ भनौँ यसलाई गलत अर्थ नलागोस्, दुरुपयोग गर्दै हुनुहुन्छ भन्ने सम्मको पनि आरोप लाग्यो।
एक तपाईँ ल सुन्नुहोस् न, होइन तपाईँको कुरा बेग्लै होला, अलिकति तपाईँले आफ्नो कुरा पनि घुसाउनु भयो होला। कर्णालीका मान्छे तपाईँ आफै भन्दै हुनुहुन्छ, कर्णालीका मान्छे सुदूरपश्चिम जान्न भनेर भन्छन्, के तपाईँ सम्बन्ध जान्न भन्छन् भने सुर्खेतले त्यसलाई आफ्नो फाइदा लुट्न खोज्यो?
मेरो कुरा केही घुसाएको छैन, मैले संवादका क्रममा उहाँहरूसँग थाहा पाएँ।
उहाँहरूको विशेषता कहाँ हो? अहिले तपाईँ भन्नुहोस् त, तपाईँ
त्यसलाई मध्यपश्चिममा ल्याउने, सुर्खेतलाई फेरि राजधानी बनाउने कुरो क्लियर कट छ नि।
होइन, कर्णाली मध्यपश्चिमै हो। तपाईँको कर्णालीको र तपाईँको सुदूरपश्चिमको बिचमा बाटो बनिएको छैन। अहिले तपाईँले सुर्खेतमा ल तपाईँले पश्चिममा पठाउनु भयो भने म कोलपुर गएर मैले अहिले के भने मैले गएर कैलाली जानुपर्छ। डोल्पाको मान्छेले सुर्खेत आएर कोलपुर गएर जानुपर्ने स्थिति छ। त्योभन्दा हाम्रो केही होइन, हाम्रो अनुनासिक सम्बन्ध हो कर्णाली र सुर्खेतको बिचको।
तपाईँले यो दाबी गरिरहेको हृदयरामजी, तपाईँले दाबी गरिरहेको चाहिँ तपाईँका दलका नेताले भन्ने महेन्द्रकालीन संरचना हो क्या? तपाईँहरू त महेन्द्रकालीन संरचना 5 विकास क्षेत्र कुरा गर्यो भने त महेन्द्रवादी भनिहाल्छन् नि।
त्यस तपाईँले भने त्यसमा सुन्नु न, त्यसमा तपाईँले भने ठिक कुरा गर्नु, मलाई यो कुरा भने सबै चेन्ज गर्नु, तपाईँ सिंहदरबार चेन्ज गरिदिनुहोस् न त। यो त झन् राणाकालीन हो, राणाकालीन उनले चेन्ज गर्न सक्छ। राम्रो चिज जो छ त्यो लिन पर्यो।
यो 5 विकास क्षेत्र राम्रो छ,
म भन्दिनँ त्यो पनि, जो तपाईँको अन्याय गरिएको छ अरू सबै क्षेत्र मिलाइएको छ। तपाईँको 1 नम्बर प्रदेशको पनि लगभग तपाईँको कम विवाद छ, 2 नम्बर क्षेत्र 8वटा तपाईँको के भने सिरादेखि लिएर तपाईँको उहाँसम्म पारेको छ।
उहाँहरूलाई पहाड अलिकति हाल्ने कि
तपाईँको राजधानी क्षेत्र चितवनदेखि लगिएको छ। तपाईँको 4 नम्बर क्षेत्रले नवलपरासीमा नाका खोलेको छ।
गेटवे
5 नम्बर क्षेत्रले तपाईँको यहाँसम्म आएको छ, तपाईँको के भन्छ ढोरपाटनसम्म आएको छ।
उहाँहरूको त अखण्ड लुम्बिनी छ।
के कारणले मलाई थाहा छैन के कारणले ढोरपाटन आएको छ। उता सुदूरपश्चिमको अखण्ड भन्ने उनको नारा छ, बिचमा हामीलाई अन्याय गर्ने। आज तपाईँ कर्णाली र तपाईँको 3टा जिल्लालाई र रुकुम र के भने तपाईँको सल्यानलाई तपाईँको के हो तिमीहरू कहाँ जाने, हाम्रो नाका के हो त, हाम्रो जाने ठाउँ कहाँ हो त? सबै कुराको बन्दोबस्त नगरेर नेताहरू आफ्नो व्यवस्था गर्न खोज्ने, तपाईँको जनताको व्यवस्था गरेर त्यहाँका जनता नउठेर कहाँको जनता ओर्लिन्छ भने अझै
यो देशमा देशका नेता चाहिँ कोही रहन्छन् होइन आजको दिनमा, जिल्लाका नेता, क्षेत्रका नेता, इलाकाका नेता भए ओडाका पनि नेता रहेछन्।
होइन। तपाईँको कुरा सही होला, तर म एउटा कार्यकर्ता हुँ, त्यो हदसम्म म जानुहुन्न कि मात्रै। तर तपाईँले भनेको कुरालाई जनताले महसुस त्यही कुरा गरेको छ।
तर तपाईँहरूको प्रस्तुति बाबुराम भट्टराईले एउटा शब्द भन्नुभएको थियो, मलाई चित्त बुझाएको थियो, उहाँसँग मेरा कति सहमति र विमति होलान्, तर उहाँले नेपाल मात्र एउटा अखण्ड हो, अरू कुनै अखण्ड छैन भन्नुभएको थियो। तर अन्य नेताहरूको प्रस्तुति त्यस्तो देखिँदैन।
होइन, अखण्डको शब्द किन यहाँ प्रयोग गर्नु? ल अखण्डको ठाउँमा सम्पूर्ण गरौँ न, त्यसको सम्पूर्णको ठाउँमा यो जिल्ला भनौँ न। अखण्डमा किन अड्किराख्यो भने त्यो कुन शब्द हो र त्यो तपाईँको कसैलाई मनै नपर्ने।
अखण्डमा त तपाईँहरू पनि अड्किनु भएको छ नि, अखण्ड मध्यपश्चिम एउटै थियो नि कुरा।
अखण्डमा के अड्के सम्पूर्ण एउटा तपाईँले जो राम्रो चिज तपाईँ भूगोलको दृष्टिकोणमा सारा कुराको अध्ययन गरेर यो ठाउँमा यो परिस्थिति छ भन्ने कुरालाई तपाईँले जहाँ तपाईँको कर्णालीले सुदूरपश्चिम जान्न किन भनेको छ? सुर्खेतले र अहिले दैलेख जाजरकोटले हामी किन जान्न भनेको छ? संस्कृति होला, कल्चर होला, रहनसहन होला, बाटोघाटोको होला, सम्बन्धको कुरा होला, सारा कुरा बिर्सिदिने। तपाईँको जसलाई जाम सुर्खेतको खास माग सुर्खेत अझ पनि त्यहाँको सभासदको हैसियतले म भन्न चाहन्छु, अहिले 40 वर्षदेखि मध्यपश्चिममा भएको जिल्लालाई त्यसलाई सम्पूर्ण मध्यपश्चिमलाई टुक्र्याउनु हुँदैन।
सुर्खेतको ठ्याक्कै माग के हो भन्नुहोस् त? ठ्याक्कै माग
त्यो नटौरिने बित्तिकै स्पष्ट थाहा छ तपाईँको अहिलेसम्म 50 अरबको स्ट्रक्चर तयार भएको सुर्खेत हो, त्यसको राजधानी पनि सुर्खेत अटोमेटिकली हुन्छ। 15 जिल्लालाई मात्रै राखौँ, 15 जिल्ला राखौँ, दोस्रोमा सुर्खेतै हुन्छ।
तपाईँको भनाइ पाउनुहोस् न पाउनु होइन। सुरुमा जस्तै तपाईँहरूलाई 6 नम्बर प्रदेश होइन, 6 नम्बर प्रदेशको राजधानीका विषयमा 3टा विकल्पको कुरा चल्यो।
6 नम्बर हजुर,
हुन त राजधानी तोकिया छैन होइन, कैलाली हुनसक्छ, डोटी नेपाल हुनसक्छ या सुर्खेत भनेर कुरा चल्यो। तपाईँहरूको माग 6 नम्बर प्रदेश हामीलाई के समस्या छैन, सुर्खेतलाई राजधानी देऊ हो कि हामी कुनै पनि हालतमा 6 नम्बरमा बस्दैनौँ भन्ने
होइन, हाम्रो रहनसहनै मिल्दैन सुदूरपश्चिमसँग, हाम्रो रहनसहन हामी कुनै पनि नबनौँ, पोलिटिकल मान्छे कुनै नबनौँ, हाम्रो रहनसहन र हाम्रो हामीलाई हाम्रो मध्यपश्चिमलाई हाम्रो होइन तपाईँको हाम्रो रहनसहन केही पनि मिल्दैन, रहनसहन मिलेको छैन, होइन बार्गेनिङ गरेकै छैन।
भन्नुहोस् न त। कुनै पनि हालतमा बस्दैनौँ, कुनै पनि भन्दिनँ भन्नु त बार्गेनिङ गर्छु भने पो हो नि, कुनै पनि भन्दिनँ भने त बार्गेनिङ गर्छु भने। तपाईँहरू बार्गेनिङ गरिरहनु भएको छ?
हामीले सबैभन्दा स्पष्ट कुरा सुर्खेतले गरेको छ र कर्णाली र तपाईँ आन्दोलन र जिल्लाले गरेको जहाँका
स्पष्ट भएन सर, स्पष्ट भएन। भन्नुहोस्, हामी 6 नम्बर प्रदेशमा बस्दै बस्दैनौँ, 6 नम्बर प्रदेश हुँदा हामीलाई राजधानी चाहिन्छ या अरू केही?
होइन राजधानी चाहिन्छ। राजधानी तपाईँ मान्नु होला भने त्यहाँ 24 जिल्ला हुँदाखेरि पनि सुर्खेत राजधानी भएको हो।
त्यही त ओपन भन्नुहोस् न, ओपन भन्नुहोस् न, ओपन भन्नुहोस् न, बुझ्ने गरी भन्नुहोस् न।
यसलाई तपाईँले कसले हटाउनु ओपन होइन। तपाईँको 24 जिल्ला, तपाईँको 24 जिल्ला तपाईँ भेरी राप्ती कर्णाली होइन सेती र महाकाली हुँदाखेरि पनि सुर्खेत राजधानी, सुर्खेत राजधानी तपाईँ हटाउनै सक्नुहुन्न, हटाउनै सक्नुहुन्न सुर्खेत राजधानी, त्यो कुरा होइन।
सुर्खेतका मान्छेले हेरेका छन् भने कार्यक्रम ठिक छ। सुर्खेत राजधानी भए मान्नुभयो तपाईँ, सुर्खेत राजधानी भए मान्नु भन्नुहोस् न, कुरो क्लियर भएन क्या हृदयजी।
तर हाम्रो रहनसहन मिल्दैन। सुर्खेत राजधानी कसैले हटाउन सक्ने अवस्था हटाउन खोज्दाको परिणाम यो हो,
त्यही त, सुर्खेत राजधानी भए सुर्खेतको माग चाहिँ पुरा हुन्छ।
त्यो पनि भन्दिनँ होइन, अझ पनि होइन। सुर्खेत मध्यपश्चिममै मिलाउँ, हाम्रो रहनसहन सब रीतिरिवाज सबै मिलाएको छ। मिलाउ
मध्यपश्चिममा मिलाउन सकिएन भने
सकिएन भने के छ? तपाईँ नेता आफ्ना नेताहरू सबै आफ्नो मिलाउन सक्ने, तपाईँको के भने 8वटा जिल्लालाई तपाईँले यता र उतै गरेर मै पारेको चाहिँ छसल्काउन मिल्छ दुनियाँमा अहिले?
सकिए तपाईँ नेताहरू असाध्यै चाहिँ यो कुरा चबाएर बोल्ने क्या, कुरा
चपारी ए राजीवजी, तपाईँको र मेरो यहाँ काठमाडौँमा कुरा हुँदा तपाईँको स्टुडियोमा होइन, सुर्खेती जनता के भनिरहेको छ, कर्णालीका जनता के भन्छ, रुकुम के भनेको छ, मध्यपश्चिम आन्दोलन किन भएको छ, सबै कुरा मेरा कुरामा आन्दोलन भएको उनको आत्मा।
सिधा कुरा गरौँ न। उनीहरूले के भन्छन्, आन्दोलनले बोलेको छ, तपाईँ के भन्नुहुन्छ भन्नुहोस् न, तपाईँको विकल्प भन्नुहोस् न।
मेरो भनाइमा सुर्खेतलाई राजधानी बनाउने कुरामा त मध्यपश्चिम एक भएपछि हाम्रो समस्याको विषय होइन। 50औं अरबको स्ट्रक्चर तयार।
सुर्खेतलाई उहाँहरूले 6 प्रदेश अन्तर्गत 6औं प्रदेशको राजधानी सुर्खेत बनाइदिनु भयो भने जनता के गर्लान् पछि बुझौँला। जनतालाई त तपाईँले नेतृत्व गरेकै होइन नि।
तपाईँले सुनिहाल्नुभयो नि, तपाईँले जनता तपाईँले ठिक छ, मेरो
चारवटा मान्छेको ज्यान जाँदा नैतिक दायित्व नलिनेले मैले जनताको कुरा गर्न मिल्दैन।
नैतिकता लगाएको छ नि, सबै कुराको व्यवस्था गरेकै छ नि।
त्यसरी कुरा गर्दाखेरिमा तपाईँहरू सुर्खेत राजधानी भयो भने तपाईँहरूलाई
होइन होइन, त्यो पनि होइन। कर्णालीले म जान्न भनिसक्यो, कर्णालीले जान्न, कर्णाली दैले पनि जान्न भनिसक्यो।
कर्णालीको कुरा कर्णालीलाई छोडिदिनुहोस् न। हिजो कर्णाली विकास नहुँदा तपाईँहरू कर्णालीका बारेमा कहिले बोल्नुभयो?
होइन होइन, किन बोलेन? कर्णालीका लागि सुर्खेत र कर्णालीको बारेमा हामी नबोले कहिले छ?
सुर्खेतको बोल्नु, सुर्खेतको बोल्नु।
होइन, कर्णाली पनि बोलेको छ। चाहे तपाईँको बाटोघाटोको कुरा होस्, त्यहाँका जनताको असुविधाका कुरा, आज कर्णाली र सुर्खेतका बिचमा अथवा मध्यपश्चिमका बिचमा किन सम्बन्ध गाँसिया छ? यही हामी पनि बोल्छ।
आज मिल्या छ, आज माग मिल्या छ, बल बढ्छ, एकतामा बल छ, आज कुरो मिल्या छ।
होइन होइन, हाम्रो समस्याका लागि होइन होइन, हाम्रो समस्याका लागि उहाँहरू बोल्नु भएको छ, उहाँका समस्याका लागि हामी बोले। त्यसैले हाम्रो बिचमा अत्यन्त अनुशासित सम्बन्ध होइन, पटक्कै होइन।
यो राजनीति हो,
यो व्यवहारिक हो, व्यवहारिक हो।
यो राजनीति।
राजनीति भएको भए आज तपाईँ गोली चल्छ, राजनीतिमा गोली चल्दैन। टेबलमा बसे व्यवहारिक कुरा जनताहरू आफै ओर्लिया छ।
अब यसरी कुरा गरौँ, ठिक छ, ठिक छ। अब सुर्खेत राजधानी भए पनि तपाईँ मान्नु होला, जनता मान्दैनन् सायद। कुरो यसरी बुझौँ
होइन, सुर्खेतको राजधानीको समस्या होइन।
होइन, ठिक छ त, त्यही त। अब जनता मान्दैन।
तपाईँको सुदूरपश्चिममा हुन बित्तिकै म लैजान्छु सुदूरपश्चिम भन्न मिल्छ? 23 24 जिल्लाले अगाडि त्यो वाला मानेर
कर्णालीले मागेको हामीलाई मध्यपश्चिममा तिमी राखेनौ भने पनि हामीलाई स्वायत्त प्रदेश देऊ भन्ने छ कर्णालीको।
स्वास्थ्य प्रदेश भन्दा पनि तपाईँको विशेष होइन होइन होइन, नेताहरूले धेरै किसिमले भन्छ, विशेष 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 प्रदेश भन्छ, डेभलपमेन्टका लागि विशेष प्रदेश कर्णालीलाई दिने भन्ने कुरा जस्तो कुरा आइरहेको
छैटौं प्रदेशभित्रै हामी रहन तयार छौँ, विशेष स्वायत्त या संरक्षित छ। त्यो दिँदा उहाँहरू मान्नुभयो भने तपाईँहरू त फेरि छुट्टिनुभयो नि।
होइन। म त्यो होइन, उहाँ त उता त जान्नै भन्नुहुन्छ नि, त्यो स्वायत्त त खोजिरहनु भएको छ। मध्यपश्चिम होइन उहाँलाई स्वायत्त भन्ने होइन, तपाईँको के भने विशेष प्रदेशको रूपमा जो विकास निर्माणका लागि गर्ने भनेर व्याख्या गरिएको छ, त्यो त उहाँले खोजिरहनु भएको छ। सबै नेताहरू त्यो दिन तयार पनि भइसक्नु भएको। त्यो मात्रै होइन, तपाईँको तलको थारूकोमा पनि तपाईँको संरक्षणको रूपमा त्यो पनि दिने, मगरातको रूपमा मगरातलाई पनि दिने।
थारूलाई त कसरी दिने? तपाईँको एकजना ठुलो नेताले बोलिसक्नुभयो, कैलाली र कञ्चनपुर त म बित्ता र कित्ता काट्न पनि दिन्न भनेर।
तपाईँ आफै भन्नुहुन्छ कि बित्ता र कित्ता काट्न दिनु भन्नुहुन्छ। जस्तो सुविधाजनक ठाउँहरू छ हाम्रो मध्यपश्चिमको भन्दाखेरि आज के अवस्था छ त हाम्रो जिल्लाको? हाम्रो जिल्लादेखि कर्णालीको अवस्था के छ? आज तपाईँको रुकुम रोल्पाको अवस्था के छ? आज सबै कुरालाई मध्यनजर गर्दा आज तपाईँको के भने थारूहरूलाई पनि एउटा संरक्षण प्रदेशका रूपमा संरक्षण दिएर त्यो संरक्षणको व्यवस्था गरिदिनुपर्छ भन्ने कुरामा कसैको द्विविधा छैन। मगरातलाई पनि कसैको द्विविधा छैन।
तपाईँ नेताहरूको क्या कस्तो त कुटे झैँ गर म रोए झैँ गर्छु जस्तो चरित्र क्या होइन?
होइन, स्पष्ट छ हाम्रो,
यो विभाजन गर्ने थारूलाई उहाँहरूले मागेको प्रदेश नदिने पनि काङ्ग्रेस एमालेकै नेता, ए माओवादीकै नेता होइन? बाबुरामजी त आफै सभापति भएर हस्ताक्षर गरेर आउनुभयो, भोलिपल्ट थरूहरूको आन्दोलनमा मेरो समर्थन छ भन्दै हुनुहुन्थ्यो। के भने म त रणभुल्ल परेँ होइन?
उहाँको कुरा हो त्यो।
होइन, तपाईँ मैले नेतृत्वको चरित्रको कुरा गरेँ। अब तपाईँहरू अहिले शेरबहादुरजी कुनै पनि हालतमा कैलाली कञ्चनपुर चाहिँ छुटाउनुहुन्न सुदूरपश्चिमबाट भन्नुहुन्छ, हृदयरामजी के भन्नुहुन्छ भने थरूहरूको आन्दोलन ठिकै छ, उहाँहरूलाई पनि प्रदेश दिनुपर्छ भन्नुहुन्छ।
होइन होइन, प्रदेश भनेको छैन, आरक्षणको व्यवस्था जो संविधानमै व्यवस्था छ अहिलेको त्यो व्यवस्था होइन, आरक्षण संरक्षणको व्यवस्था छ, तिनवटा छ अहिले, तिनवटा भने संरक्षणको व्यवस्था थारू र मगरातलाई दिनुपर्छ।
संरक्षण होइन, ठिक छ, ठिक छ। अब एउटा पछिल्लो
र यो तपाईँले यो पनि मान्नुहोस्, यो उनको झगडा पनि पोलिटिकल झगडा पनि हो। तपाईँको सुर्खेतको पहिला होइन, हाम्रो पोलिटिकलमा अलिकति हाम्रो के पनि भूभागको कुरा पनि छ, हाम्रो मिलाउनु पर्ने पनि छ।
तपाईँहरूको झगडा पनि पोलिटिकलै हो।
उहाँहरूलाई नेताहरूले वास्तवमा म भन्छु, जो तपाईँको संरक्षणका लागि गरेर पोलिटिकल डिलिङ उहाँहरूसँग गरेर तपाईँहरूको व्यवस्था के हो, यो स्थिति छ, यसरी यो जातलाई अगाडि बढाउनुपर्छ भन्दा पोलिटिकल रूपमै जान्छ। त्यो भूभागको धेरै झमेलो छैन, तपाईँको मगरातको पनि धेरै झमेलो छैन, उहाँहरूलाई पनि संरक्षण दिएर मिलाउन सक्ने अवस्था छ। तर के भने जुन भूभाग तपाईँको यो हाम्रो मर्का हो, सुर्खेतको मर्का हो, कर्णालीको मर्का हो, अरू क्षेत्रको मर्का हो, मध्यपश्चिमको मर्का हो, यसलाई तपाईँको के भने सबभन्दा बेस्ट भनेकै सबैलाई एकै ठाउँमा राखौँ, एकै ठाउँमा राखेर अगाडि जाँदाखेरि यसको विकास गर्न सजिलो हुन्छ र इष्ट
अहिले नयाँ विकल्पको विषयमा छलफल सुरु भएको छ नेतागणमा होइन?
भएको
अब उत्तर दक्षिण काट्न पर्यो भन्ने पनि रिसोर्स डिभिजनका हिसाबले आवश्यक छ भन्ने कुरा आयो।
छ।
अहिले उहाँहरूले गरेको सीमा विज्ञका हिसाबले गरेको सीमाङ्कन पनि मान्छेले रुचाएनन्, कोही मान्छे छैनन्, यो चाहिँ ठिक छ भनेर आज दीपावली गर्ने होइन,
त्यही दिपावली होइन, घर घर आन्दोलन लगाइदिनु भएको छ उहाँहरूले, नेताहरूले।
आगो लगाइदिनु भयो होइन।
घर होइन, घर झगडाको विभूति देख्नु भएन, सुर्खेतमा आगो लागेको छ, आज जुम्लामा त्यो स्थिति छ, अर्को ठाउँमा त्यो छ, यसलाई छिटोभन्दा छिटो मिलाएर उहाँले समाधान गर्नु पर्दैन,
यसको छोटो समाधान भनेको पछिल्लो पटक उहाँहरूले छलफल थालेको र उहाँहरूले एउटा माइन्डसेटबाट बाहिर आउनुपर्ने। कसैले तपाईँलाई भन्दै हुनुहुन्थ्यो नि राम्रो काम गरेको छ भने त्यो जोसुकै होस् न, त्यो हिटलरले गरे भए पनि हिटलरका 99 गलत थिए होला, कोही राम्रो छ भने लिँदै भइगयो नि होइन।
गर्नु पर्यो, मान्नु पर्यो भयो, त्यही हो।
यो 5 विकास क्षेत्रलाई 5 विकास क्षेत्र 5वटा प्रदेश बनाइदियो टुङ्गो,
त्यो भए पनि यस्तो पनि छैन राजी, त्यो तपाईँले भने जस्तो होइन। अहिले हिजो भएको तपाईँले तिनवटा विकल्पको कुरा निस्किएको छ। एउटा विकल्प जस्तै मध्यपश्चिमका हामी सभासदहरूले सम्माननीय प्रधानमन्त्री र माननीय गृहमन्त्रीलाई राखेर हामीले कुरा गऱ्यौँ। हामीले स्ट्रङली सबै साथी 30-35 जना थियौँ, हामीले कडा कुरा गरेकै छौँ हिजो। उहाँलाई प्राइम मिनिस्टर ऊभन्दा पनि मध्यपश्चिमका नेता तिमीहरू हो, तिमीहरूले यसलाई विभाजित गर्न पाइँदैन। अरू सबै नेताले मिलाए, तपाईँहरूले मात्रै छोडेर तपाईँको 4-8वटा जिल्लालाई छोडेर तपाईँले यो स्थिति ल्याउनुहुन्न भन्ने कुरा हामीले राख्यौँ। त्यो बेला तिनवटा विकल्प आएको छ। सबभन्दा पहिलो विकल्प मध्यपश्चिमलाई एक गरिदिनुहोस्, त्यसपछि होइन हाम्रो अन्त अरूको कुरा गरौँला, मध्यपश्चिम होइन एकै उहाँको मध्यपश्चिमको कुरा सुनिदिनुहोस्, हाम्रो 5मा 5 गरिदिनुहोस्।
त्यो भने त त्यही 5 विकास क्षेत्र हो। अरू पनि उठ्छन् नि
यदि तपाईँहरूलाई अप्ठ्यारो पर्छ, यसलाई गाह्रो भयो भने लौ त तपाईँहरूले हिक्मतै गरे भए पहिलाको 24 जिल्ला राप्तीदेखि पश्चिम महाकालीसम्म एक गरिदिनुहोस्, 24 जिल्ला पहिला पनि भएको अहिले पनि बनाउँ, दोस्रो कुरा हो। तेस्रो कुरा तपाईँहरूलाई धेरै अप्ठ्यारो परेको छ भने पनि हामीलाई के दिनुहोस् भने तपाईँ जस्तै गरेर कर्णालीका 5, भेरीका 3 8, रुकुम र रोल्पा र तलतिर को बाँकेर बर्दियासम्म जोड दिनुभयो भने अत्यन्त राम्रो हुन्छ। यो गरेर एउटा हामीलाई बेग्लै प्रदेश दिने पनि तपाईँहरू दिनुहोस् भनेर हामीले उहाँहरूलाई हिजो कुरा राखेका छौँ।
होइन। अहिले तिनै विकल्पमा त शीर्ष नेतृत्वमा छलफल भइरहेछ नि, 6 प्रदेशलाई 5मा ल्याउने, 6 नै राखेर सीमाङ्कन परिवर्तन गर्ने या 6बाट 7 या 8मा जाने।
त्यो छिटो गर्नु पऱ्यो कि म भोलि हिजो त्यत्रो मान्छे म जुम्लामा भयो, आज कहाँ होला भोलि कहाँ होला। तपाईँको वास्तवमा मध्यपश्चिमको आन्दोलन भनेको आत्मदेखि मान्छे लागेको आन्दोलन हो। हामी अन्याय भयो, हामी पहिला पनि पिछडियौँ, अहिले पनि पिछडियौँ, यत्रो राज्यको सीमाङ्कन हुँदाखेरि पनि हामीलाई नै पिछडिएपछि हाम्रो भविष्य के हुन्छ, हाम्रो भोलि छोरानातिको भविष्य के हुन्छ, यो हामी त राज्यबाट साह्रै तिरस्कृत भएका व्यक्ति हौँ कि भनेर त्यो मनोभावनाले आन्दोलन गरिरहेको छ। ए तिमीहरू तिरस्कार होइन, तिमीहरूलाई मेन ठाउँमा राखेका छौँ, विकास गर्नुपर्ने ठाउँमा छ, तिमीहरूको भूमिका ठुलो छ भनेर राज्यले सम्बोधन गर्न सक्दैन।
अब
तिमीहरूका माग पुरा गर्छौँ, तिमीहरू बन्द गर भन्न सर कि यिनीहरू के भन्छ तपाईँ चारै दलका नेताहरू विशेष समितिका नेताहरूले भन्न सक्नुहुन्न सामूहिक रूपमा।
भन्नुभयो नि पत्रकार सम्मेलन गरेर धैर्य गर्नुहोस् भनेर,
अनि पत्रकार भन्नुभयो हेरौँला विचार गरौँला, तपाईँको भने जस्तै हेरौँला विचार गरौँला अहिलेको डोज हुन्छ, इन्जेक्सन कहाँ बिरामी कुन रूपमा पर्यो, साधारण बिरामी छ भने पो सानो सुई लाउनु पर्यो, अपरेसन गर्ने बेलामा तपाईँ इन्जेक्सन लाउँछु भनेर इन्जेक्सन अपरेसन लाएर गोली चलाएको छ यहाँ लट्ठ्याउनु पर्छ, लट्ठ्याइहाल्नु भयो नि, लट्ठ्याउन सम्बन्ध सबैले।
अपरेसन गर्नु अगाडि नै लट्ठ्याउनुपर्छ।
योभन्दा के हुन्छ त, सबैले आफ्नो भागभन्दा लाउने, मध्यपश्चिमको जो भाग केही भागलाई तपाईँको अन्यायको रूपमा लगेपछि मान्छे आक्रोश हुँदैन।
अब मलाई छोटोमा कार्यक्रमको एकदम अन्तमा तपाईँ बडो सुर्खेती जनताको या त्यो क्षेत्रको जनताको पीडा बोलिरहनु भयो होला, म तपाईँमा आक्रोश पनि देखिरहेको छु शालीनता साथ। अब विकल्प धेरै जस्तै गृहमन्त्री या बाँके तिनका सभासद प्रधानमन्त्री उहाँले पनि हामीले 3वटा विकल्पमा छलफल गऱ्यौँ भन्नुभयो होइन। अहिले शीर्ष नेतृत्वगणमा पनि विभिन्न विकल्पमा छलफल भइरहेछ। स्वयं हृदयराम थानीले सुर्खेतको या मध्यपश्चिमको नेता भएर तपाईँहरू यसो गर्नुहोस् भनेर प्रेस्क्रिप्सन लेख्न पर्यो भने बेस्ट प्रेस्क्रिप्सन, बिरामी बाँच्ने प्रेस्क्रिप्सन के हो
म सुर्खेतको तपाईँले भने सुर्खेतको पनि होला, मध्यपश्चिमको पनि होला, भोलि राष्ट्रिय राजनीति गर्न खोजेकाले देशैभरिको पनि होला। मैले मेरो मात्रै त्यहाँको मात्रै वस्तुस्थिति हेरेर मैले बोल्न पनि उचित होला नहोला, आफ्नो ठाउँमा होला। मध्यपश्चिम सबैभन्दा बढी म नेताहरूलाई के भन्न चाहन्छु भने उहाँहरू यो तपाईँको जो अखण्ड शब्दसँग उहाँहरू हट्नुपर्छ, पछाडि हटिया नम्बर 1मा उहाँहरू हट्नुपर्छ।
त्यहाँको भन्नुहोस् न। नम्बर 1
सबैभन्दा बेस्ट भनेको के हो भने तपाईँको अहिलेको सुदूरपश्चिमको भाग छ, सुदूरपश्चिमको जो उहाँहरू लागिरहनु भएको त्यसलाई त्यही ठाउँमा छोडिदिउँ।
सुदूरपश्चिम एक प्रदेश, ओके।
सुदूरपश्चिम हजुर एक प्रदेशमा, मध्यपश्चिमलाई जो तपाईँको उत्तर दक्षिण काटिएको छ, धेरै भौगोलिक दृष्टिकोणमा भोलि अत्यन्तै ठुलो हाम्रो चान्स पनि छ। तपाईँ नेपालगञ्जदेखि तपाईँ हो नि मध्यपश्चिममा बनाइदिनु पर्यो, जो चाइनाको बाटो पनि हामी जोड्न तयार छ, इन्डियाको पनि जोड्छ र भोलिको विकासका नदी विकास गर्न सक्छ।
मध्यपश्चिमलाई मध्यपश्चिम बनाइदेऊ, छोटोमा भनौँ न। प्रदेश नम्बर 2।
तपाईँको पश्चिमाञ्चल जो पोखरादेखि तल गएर एउटा लुम्बिनीलाई मात्रै छोडिएको छ, त्यसले त्यो भाग लिनुपर्छ। र यो जो यहाँ काटिया छ होइन, यो जो होइन जो यहाँ काटिएको होइन, यहाँ पनि ठिक छ, तपाईँ एक नम्बर क्षेत्र एक नम्बर प्रदेश नेताहरूले मिलाएको छ, 2 नम्बर क्षेत्रको तपाईँको अहिले उहाँहरूले अहिले होइन हामीलाई पहाड चाहियो भन्नुभएको छ, अहिले मलाई छैन, त्यो उहाँहरूले कुरा गर्ने कुरा हो।
तपाईँले यति धेरै मिलाएर भन्दा पनि तपाईँ उताबाट बोल्न थाल्नुभयो होइन, कुरो करिब करिब मिल्यो। दुई नम्बर मिलाएको छैन भन्नुहोस्।
त्यो पनि तपाईँको उहाँहरूको इच्छा अनुसार चाहना अनुसार पहिला गएको होला। काठमाडौँलाई तपाईँको के भने चितवनसँग जोडेर एक किसिमको भएको छ, 6 प्रदेश हुन्छ, राम्रो पनि हुन्छ, सारा कुरा मिलेर जान्छ।
ठिक छ, तपाईँले भनेको तपाईँले मुख खोल्न नचाहेको हो, किनभने तपाईँको पनि राजनीतिमा धर्म सङ्कट हो, प्रदेश हो।
तपाईँको अझ हुन्छ थारूहरूलाई संरक्षण दिउँ, मध्यपश्चिमको मगरहरूलाई पनि संरक्षण दिउँ, त्यसपछि कर्णालीलाई विशेष प्रदेशका रूपमा अगाडि बढाउँ।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ।
योभन्दा राम्रो के हुन सक्छ दुनियाँमा भन्नु?
कान यसरी समाउने कि कान यसरी समाउने भन्ने हो, यो कान समाउन खोज्दा हो,
ए बाबा, जनता लागिसके म बोले होइन, जनता बोलिसके, कर्णालीका बोले, दैलेखका बोले, जाजरकोटका बोले, सुर्खेतका बोलिरहेछ।
5 प्रदेश हो। ठिक छ, तर समय बलवान रहेछ क्या हृदयरामजी, समय बलवान रहेछ।
योभन्दा के हुन सक्छ अरू अहिलेको?
एक समयमा मान्छेले यो 5 विकास क्षेत्रलाई नै प्रदेश बनाए के हुन्छ भन्दा यो 5 विकास क्षेत्र नै हुने भए त यो त पहिल्यै थियो नि भन्थे। आज सबैको माग जोड्दै जोड्दै आउँदा त्यतैतिर आयो। तपाईँलाई धन्यवाद।
धन्यवाद, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
नेपाली काङ्ग्रेसका नेता सभासद हृदयराम थानीसँगको यो संवाद थियो। खास गरी सुर्खेतबाट उहाँ प्रतिनिधित्व गर्नुहुन्छ, तथापि काङ्ग्रेसको केन्द्रीय नेता हुनुहुन्छ। अहिले सुर्खेत लगायत विभिन्न ठाउँमा जुन प्रकारको प्रदर्शन भइरहेको छ त्यसको माग के र समाधान के, यही विषयको संवादसँगै यो कार्यक्रम यहीँ सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्युज टेलिभिजन। नमस्कार।